नेपाली किसानका लागि असार 15 विशेष दिन मानिन्छ। त्यसैले त असार महिनालाई मानु रोपेर मुरी उब्जाउने महिनाको रूपमा लिने गरिन्छ। असार 15 को दिन कहिले हिलो नछुनेले पनि हिलोमा पस्नुपर्ने, हिलो खेल्नै पर्ने परम्परा रहँदै आएको छ। असार महिनाको 15 गते पानी परोस् या नपरोस्, आफ्नो खेत होस् या नहोस्, हिलो खेल्नै पर्छ भन्ने मान्यता स्थापित भएको छ।
असार 15 रमाइलो, अब उसो रोपाइ जात्रा गर्नुपर्छ। असारमा नरोपे कहिले रोप्ने? अब असारमा रोपेपछि पो मङ्सिरमा फल्छ अनि परानीको सबै परान रहन्छ, त्यही हो।
असार 15 कोमा त दही चिउरा खाने, टिका लाउने, माटाको खेत रोपाइ गर्ने, सबै मान्छेहरू जस्तो धनी भए पनि खेतमा आएर एक गाभो हालेकै हुन्छ। राजा रानीले पहिल्यैदेखि परम्परा गर्नै पर्छ, यो काम त नगरी हुँदैन।
मंगलबार राजधानीका खेतीयोग्य जमिनमा यस्तै असारको रौनक देखियो। असार 15 को दिन भएर पनि टन्टालापुर घाम लाग्यो, तर किसानहरू खेतमा रोपाइँ गर्न व्यस्त देखिए। कति किसानहरू त आफ्नो दुःख कष्ट भुलाउन भए पनि असारे गीत गाउँदै रोपाइँमा जुटे। सांस्कृतिक परम्परा अनुसार असार 15 गतेलाई दही चिउरा खाने दिनका रूपमा पनि लिइन्छ। कडा परिश्रम गरेर रोपाइँ गर्न स्वास्थ्य हुनुपर्ने भएकाले काममा जाँगर ल्याउन दही चिउरा खाने चलन छ। काठमाडौँ उपत्यकाका नेवार समुदायले असार 15 गते सिनाज्या यागेगु अर्थात् खेतमा रोपाइँ गर्ने दिन भन्दै गीत गाएर रोपाइँ गर्ने चलन छ। रोपाइँ गर्दा नाचगान सहित रमाइलो गर्ने, हिलो छ्यापाछ्याप गर्ने र पञ्चे बाजा समेत बजाउने गरिन्छ। अझ असारे गीतको महत्त्व त झनै छ, तर अहिले यस्तो रौनक रोपाइँमा कमै देखिन्छ। त्यसो त आगामी पुस्ताले असारको महत्त्व र रौनकलाई नबिर्स्यौँ भन्दै कतिपय विद्यालयले विद्यार्थीलाई पनि धान खेतमा लगेर रोपाइँमा सहभागी गराएको पाइयो।
असार 15 को महत्त्व यिनीहरूलाई हिलोमा कसरी रोपिन्छ धान भनेर, हिलोमा रोपेर कसरी फल्छ भन्ने कुराहरू दर्शाउनलाई नै सिकाउन लिएर आएको कि आफ्नो कल्चर नबिर्सुन् भनेर।
सरकारले व्यावसायिक कृषि प्रणाली लागू गर्न नसक्दा र कृषि पेसामा धेरै दुःख हुने, सोचे जस्तो उब्जनी नहुने, समयमा वर्षात नहुने, बिउ बिजनको अभाव हुने र उत्पादित वस्तुले उचित मूल्य नपाउँदा किसानहरू स्वयं कृषि पेसाबाट निराश बन्न थालेका छन्। अब पनि कृषि पेसालाई व्यावसायिक रूपमा अघि बढाउन सकिएन भने आगामी दिनमा असारे 15 को परम्परा नरहला भन्न सकिन्न। असार 15लाई मानु रोपेर मुरी उब्जाउने महिनाको रूपमा लिने गरिन्छ। तर असारको 15 हुँदासम्म पनि देशभरका अझै 90% जमिन बाँझै छन्। समयमा वर्षा नहुनु, त्यसमाथि बिउ बिजन पनि पर्याप्त रूपमा नपाउँदा कृषकलाई झन समस्या थपिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकारका साथ सबिन ढकाल, ललितपुर, खुमल्टा।